सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा प्राविधिक सहायक सङ्घतर्फको प्रासको महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, 100% भन्दा बढी हुने भर्ना दरलाई के भनिन्छ? यसको सही जवाफ हो सहजै देखिने भर्ना दर। दोस्रो नम्बरको प्रश्न, नासा परीक्षण 2070 अनुसार विज्ञान विषयमा सबैभन्दा बढी राम्रो नतिजा देखिने जिल्ला कुन हो? काठमाडौँ। यसै गरी तेस्रो नम्बरको प्रश्न, वर्तमान माध्यमिक तहको साप्ताहिक कुल पाठ्यभार कति हुन्छ? 40। चौथो नम्बरमा कारण र असर दिने प्रश्न तलका मध्ये कुन प्रश्न हो? यो निबन्धात्मक। यसै गरी पाँचौँ नम्बरमा कुनै पनि परीक्षणको मापन कति उपयुक्त, सान्दर्भिक र मान्य छ भन्ने तथ्यलाई के भनिन्छ? वैधता। यसै गरी नेपालमा विद्यालय निरीक्षकको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1998। यसै गरी सातौँ नम्बरको प्रश्न, शिक्षक सेवा आयोगको अध्यक्ष हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको सही जवाफ हो 40 वर्ष। आठौँ नम्बरमा जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? नेपाल सरकारले। नौ नम्बरमा हाल विद्यालय स्तरको संरचना कस्तो रहेको छ? 8+4। दसौँ नम्बरमा राष्ट्रिय शिक्षा आयोग 49को पुनर्गठन कहिले भएको थियो? 2048 4 महिना 13 गते। यसै गरी अर्को प्रश्न 11 नम्बरमा राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदनले निमावि तह कति पूर्णाङ्क तोकेको थियो? 750 पूर्णाङ्क। राष्ट्रिय शिक्षा आयोग 2047को पुनर्गठन हो 48 4 13 गते। त्यसपछि राष्ट्रिय शिक्षा 49को प्रतिवेदनले निमावि तह कति पूर्णाङ्क तोकेको थियो? 750। यसै गरी 12 नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदनले मावि तहलाई कति वर्ष हुने सिफारिस गरेको थियो? यसको सही जवाफ हो 2 वर्ष। यसै गरी अर्को नम्बरको प्रश्न रहेको छ 13औँ नम्बरको प्रश्न, नेपालको संविधान 2072को भाग कतिमा लोकसेवा आयोग सम्बन्धी व्यवस्था रहेको छ? भाग 23मा। यसै गरी 14औँ नम्बरको प्रश्न, संस्कृत शिक्षालाई के नामले चिनिन्छ? कुन शिक्षा चिनिन्छ? यसको सही जवाफ हो वैदिक शिक्षा। यसै गरी 15औँ नम्बरमा अंशुवर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? यसको सही जवाफ हो ध्वनि शास्त्र। यसै गरी 16औँ नम्बरको प्रश्न, अनौपचारिक शिक्षाको पाठ्यक्रम कहिले स्वीकृत भयो? विक्रम सम्वत 2053मा। यसै गरी 17औँ नम्बरमा नेपालमा प्रथम ब्रेन पुस्तकालयको स्थापना कहिले भएको थियो? 2052मा। यसै गरी 18औँ नम्बरको प्रश्न, नक्षत्र कतिवटा हुन्छन्? यसको सही जवाफ हो 27वटा। र अन्तिम प्रश्न रहेको छ 19 नम्बरमा, तिथि कतिवटा हुन्छन्? तिथि चाहिँ 15, नक्षत्र 27वटा हुन्छन्।